हेलो गाइज, नमस्ते, गुड मर्निङ। आज चाहिँ बिहानै 7:30 जति भयो। अब आज चाहिँ हामी हाम्रो अब 6 महिनामा छैटौँ महिनामा हुने चाहिँ ह्वासाङ नेपाल परिवारद्वारा आयोजित बनभोज कार्यक्रम हुनेछ। त्यसको लागि चाहिँ आज हामी दाईहरू हामी चाहिँ अब त्यो पिकनिक स्पट हेर्न खोज्न गइरहेका छौँ। म अब अहिले चाहिँ म घरबाट निस्किनै लागेँ है। अब कस्तो रहेछ त्यही पिकनिक स्पटहरू तपाईँहरूलाई पहिले नै मैले राम्रोसँग देखाएर तपाईँहरूलाई नि होइन कुन ठाउँमा रहेछ के रहेछ त्यो अब हेर्न पनि पाउनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ है पेन्सन खोज्न। हाम्रो ह्वासाङ नेपाल परिवारले आयोजना गर्ने
एकचोटि चलाउँदै
पिकनिक स्पट हेर्नको लागि हामी कमान सर, खगेन्द्र दाई, गोविन्द सर, सजना दिदी, म चाहिँ अब यहाँबाट निस्क्यौँ। तपाईँहरूलाई देखाउँछु है लोकेसनहरू, पछि यहाँ आउनु पनि सजिलो हुन्छ तपाईँहरूलाई पछि।
सब नेपालीले इलिगल छ नि, पोर्टर सबै चलाउने।
लाग्यौँ। गोविन्द सर, हाम्रो कमान सर चाहिँ पछाडि बस्नुभयो।
होइन, उहाँ रहरिया नै यस्तो मान्छे, तर बाहिर जानु।
अनि हाम्रो भान्जा।
त्यो मान्छे त।
आज त पानी पर्छ कि क्या हो?
चाहिँ आइपुग्यौँ। ल, हामी चाहिँ आइपुग्यौँ साथीहरू। अब तपाईँलाई म देखाउँछु हाम्रो। धेरै मनोरम दृश्य छ है साथीहरू। हेर्नुहोस्, खोला पनि छ है नजिकै। अहिलेको ठाउँमा चाहिँ धेरै राम्रो छ साथीहरू, तपाईँहरू छुट्नु हुँदैन है यो। ल हेर्नुहोस् एकदम यो फेरि तपाईँहरूले फोहोर पानी भन्नु होला, एकदम सफा छ नि। ल हेर्नु पुरै।
हेर्दाखेरि नै अनि त्यो भने।
नमस्ते सम्पूर्णमा, म ह्वासाङ नेपाली परिवारको एउटा अहिले भर्खरैको ऊबाट चाहिँ संरक्षकको रूपमा छु। विशेष गरेर हामीले ह्वासाङ नेपाली परिवारको तर्फबाट चाहिँ वर्षमा एकचोटि चाहिँ पिकनिक जाने गरेका छौँ। यसपालि चाहिँ हामीले ह्वासाङ नेपाली परिवारको तर्फबाट जुनको 13 र 14मा चाहिँ यो खाप्याङमा पिकनिक जाँदैछौँ र कोरियामा रहनुभएका विशेष गरेर ह्वासाङ फारन वरिपरि लगायत कोरियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू पिकनिक जान इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ हामीले यो खाप्याङमा आउनुको कारण चाहिँ यहाँ चाहिँ हरेक कुरा चाहिँ अन्त हेरी हरेक सजिलो, रातैभरि पनि बस्न सकिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो खाप्याङमा यसपालि आएका छौँ। नभए हामीले पहिले पहिले चाहिँ नयाँ नयाँ ठाउँमा गएका थियौँ भने यहाँ चाहिँ रातैभरि बसेर रमाइलो गर्न सकिने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ ह्वासाङबाट पनि प्रत्येक सालको पिकनिकमा चाहिँ जनसङ्ख्या चाहिँ अलिकति धेरै भएको कारणले गर्दाखेरि हामी पनि यसपालि चाहिँ ठुलै ठाउँ खोजेर यहाँ जुनको 13 र 14 चाहिँ पिकनिक गरिरहेका छौँ। यहाँहरूले हामीलाई त्यतिखेर पिकनिक जाने इच्छुक सबैजनाले हामीलाई सम्झिन सक्नुहुन्छ। साथै यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते सबैजनालाई। हामी आज ह्वासाङ नेपाली परिवारको टिम चाहिँ जुनको 13 र 14 को लागि हामी पिकनिक स्पट हेर्नुको लागि आएको छौँ र सोल योपालि चाहिँ सोलबाट नजिक खाप्यङको नुलफुरुन क्याम्पमा आएका छौँ। सधैँ हामी थेयानतिर अथवा ह्वासाङदेखि नजिकको ठाउँमा जान्थ्यौँ भने योपालि चाहिँ सबैलाई सहज होस् भनेर सोलको नजिक आएका छौँ र हाम्रो ह्वासाङको साथीहरूलाई पनि खाप्यङको एरिया, यो सोलको एरियामा चाहिँ डुल्नु मन लागेको भएर सबैलाई योपालि खाप्यङमा आउनको लागि र हाम्रो पिकनिकमा चाहिँ रमाइलो गर्नको लागि हार्दिक निमन्त्रणा गर्दछु। Thank you.
नमस्कार, म ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाको अध्यक्ष। हामी विशेष गरेर आज पिकनिक स्पोटमा आएका छौँ। खाप्यङमा हामीले यो पिकनिक स्पोट सधैँ चाहिँ हामी सामुद्रिक किनारमा जान्थ्यौँ, तर यो चोटि चाहिँ एकदमै प्राकृतिक पर्यावरण र हामीसँग खोला पनि छ नजिकै। यो वरिपरि तपाईँहरूले देखि नै सक्नुभयो। जुनको 13 र 14 तारिक हामीले ह्वासाङदेखि बृहत पिकनिक आयोजना गरेका छौँ। त्यसका लागि फेन्सन बुकिङ गर्नेदेखि लिएर सबै कुरा व्यवस्थापन यहाँको चाहिँ भइसक्यो। अब हामी आन्तरिक व्यवस्थापनमा लाग्दैछौँ। एकदमै बृहत र विशेष ह्वासाङदेखि सधैँ हुने गरेको छ, योचोटि पनि हामी खास बनाउँदैछौँ। तपाईँहरू सबैलाई जुन 13 र 14 तारिक हामी संस्थागत र व्यक्तिगत रूपमा सबैलाई सहभागी गराउँदैछौँ। यहाँहरू पनि सहभागी हुनुहोला। धन्यवाद।
2026मा ह्वासाङ परिवारले गर्ने पिकनिक चाहिँ 2026मा कोरियाभरि भएको सङ्घ संस्थाको भन्दा उत्कृष्ट हुनेवाला छ। हाम्रो पहिले नै परेको छ। त्यो कस्तो हुन्छ भनेर हेर्नको लागि पनि तपाईँहरू आउनुहुन्छ भन्ने आश गर्छु मैले चाहिँ। बस।
मिति भनिदिनु न, मिति भनिदिनु।
मिति चाहिँ हाम्रो 13 र 14 छैटौँ महिनाको।
अब हामीले चाहिँ हाम्रो पेन्सनहरू बिक्री भइसक्यो। अब हामी हाम्रो सरहरूसँगै, दिदीहरूसँगै, दाईहरूसँगै अब हामी चाहिँ घरतिर लाग्दैछौँ। र तपाईँहरू पनि जुनको 13 र 14 तारिक चाहिँ खाली हुनुहुन्छ भने चाहिँ हाम्रो ह्वासाङ नेपाल परिवारले आयोजना गरेको पिकनिकमा सहभागी हुनुहोला। त्यतिखेर हामी एकदम रमाइलो गर्नेछौँ। यहाँ अब वरपर वातावरण पनि एकदम राम्रो छ, खोला पनि छ, हामी नेपालमै रहिरहेको अनुभव गर्न सक्छौँ यहाँ चाहिँ। त्यही भएर यहाँ चाहिँ समयको पाबन्दी छैन, हामी जतिखेरसम्म पनि हामीले रमाइलो गर्न सक्छौँ। त्यो कारणले चाहिँ तपाईँहरू चाहिँ वरपर हुनुहुन्छ भने सबैजना आउनुहोस्, टाढा हुनुहुन्छ भने पनि अलि अगाडि आएर मलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई हामी केही व्यवस्था गर्नेछौँ। धन्यवाद।
तपाईँहरूको सुविधाका लागि हामी तयार छँदैछौँ।
ल, एकदम तयार छौँ एकदम।
हरेक कुरा अब पिकनिक भनेपछि यातायात, खाने, बस्ने, रमाइलो गर्ने, मनोरञ्जन, त्यो सबै जिम्मा हाम्रो भयो।
एकदम हो।
तपाईँहरू मात्र रमाइलो गर्न तयार भएर आउनु पर्यो। अरू सबै व्यवस्थापन हाम्रो छ। यसपालि एकदमै रमाइलो गर्नुपर्छ, सबैजना तयार हुनुहोला है त।
ल धन्यवाद, बाई बाई।